प्लान्ट ग्रोथ एन्ड हर्मोन है। मैले यसमा सबभन्दा पहिला एउटा प्लान्ट ग्रोथ एन्ड हर्मोनबाट सबभन्दा मैले ग्रोथ कर्भबाट स्टार्ट गर्छु है। ग्रोथ कर्भ है, ग्रोथ कर्भको कुरा बुझ्नु अनि त्यसपछि हामी चाहिँ लाइक अब हर्मोन्सहरू चाहिँ स्टार्ट गर्छौँ है। अब ग्रोथ कर्भको कुराहरू है, पहिला हेर त ग्रोथ कर्भ है। यसमा पहिला एउटा के बुझ, पहिला सबभन्दा पहिला ग्रोथ कर्भ है। एउटा हामी ग्राफ बनाउँछौँ, रफली एउटा ग्राफ बनाऊँ है। एउटा यो ग्राफ भयो है। अब यो कस्तो कर्भको हुन्छ होइन, त्यो हामी यसमा फेजहरू हेर्छौँ, like lag phase, steady phase होइन, अनि अर्को भनेको लग फेज होइन, डिक्लाइन फेज है। चारवटा फेजहरू हुन्छ। यो चारवटा फेज बुझेपछि हामी चाहिँ अगाडि चाहिँ अरू हर्मोन्सहरू पढ्छौँ नि, त्यो कुराहरू बुझ्छौँ है। ल, सबभन्दा पहिला यहाँ हेर त एउटा मैले कर्भ बनाउँछु है। एउटा कर्भ है। अब यो पोर्सनलाई के भन्छ सबभन्दा पहिला हेर त यहाँ यो पोर्सनलाई हामी के भन्छौँ, सबलाई थाहा छ, लेग फेज है। यो पोर्सनलाई के भन्छौँ हामी? Lag phase. Okay, ल अब यो पोर्सनलाई हामी के भन्छौँ? लग फेज है, लग फेज। ओके, ल अब यो माथिको पोर्सनलाई हामी के भन्छौँ? माथिको पोर्सनलाई के भन्छौँ हामी? स्टेडी फेज है, स्टेडी फेज है, स्टेडी फेज भन्छौँ है। तलको पोर्सनलाई के भन्छौँ? डिक्लाइन फेज है, डिक्लाइन फेज। चारवटा फेज भयो है। कुन कुन फेज भन त मलाई? लेग फेज है फर्स्ट, यो भनेको लेग फेज, अर्को भनेको के हुन्छ? लग फेज, अनि third one is the steady phase, अनि लास्टमा चाहिँ के हुन्छ हाम्रो? डिक्लाइन फेज है। अब मलाई भन लेग फेजमा के हुन्छ? यो एउटा कुरा लेग फेजमा हामीले के बुझ्नुपर्छ, it is है स्लो ग्रो। यहाँ चाहिँ ग्रो के हुन्छ, ग्रोथ के हुन्छ, अलि स्लोली हुन्छ। अनि यसलाई हामी लेग फेजलाई के भन्न सक्छौँ? It is also known as है, it is also known है सेल डिभिजन है, यसले सेल डिभिजन फेज पनि भन्छौँ है, बुझ्यौ? ल अब लेग फेजको कुरा, लेग फेजलाई के भन्छौँ? रेपिड ग्रोथ। यहाँ चाहिँ अलिक रेपिडली ग्रोथ भइरहेको छ यो है, बुझ्यौ? अब भनेको यहाँ चाहिँ यसलाई के भन्छौँ? Elongation, cell elongation or elongation phase पनि भन्छौँ है। यसलाई के भन्छौँ? इन्लोङ्गेसन फेज पनि भन्छौँ है लग फेजलाई। अब स्टेडी फेजलाई हामी के भन्न सक्छौँ? सेल म्याचुरेसन फेज है, सेल म्याचुरेसन फेज पनि भन्छौँ यसलाई, स्टेडी फेजलाई, बुझ्यौ? Cell maturation phase. Okay, ल अब डिक्लाइन फेजलाई हामी के भन्छौँ? डिक्लाइन फेजलाई यहाँ हेर त, डिक्लाइन फेजलाई यहाँ लेख त, डिक्लाइन फेजलाई हामी के भन्न सक्छौँ? डिक्लाइन फेजलाई के भन्छौँ? सेल स्टार्ट टु डाई है। यहाँबाट क्वेसन सोध्छ है, त्यही भएर मैले यहाँ स्टार्ट ग्रोथ कर्भ स्टार्ट गरे हो है। ल यहाँ त ग्रोथ कर्भमा के भने मैले चारवटा फेज। सबभन्दा पहिला के पढ? Lag phase. लेग फेज भनेको के हो? It is also known as cell division phase है। अनि यहाँ चाहिँ के हुन्छ, यो लेग फेजमा स्लो ग्रोथ हुन्छ है। लाइक जसरी एउटा चाइल्ड जन्मिन्छ नि होइन, पहिला के हुन्छ, चाइल्ड जन्मेपछि स्लो ग्रो हुँदै जान्छ, त्यसपछि के हुन्छ, ग्रोथ हुँदै जान्छ है। अनि त्यसपछि के हुन्छ, सेलहरू के हुन्छ, त्यो सेलहरू के हुन्छ, म्याच्योर हुँदै जान्छ बडीको होइन, त्यो सेल म्याच्योर हुँदै जान्छ। अनि डिक्लाइन बुढो भएपछि के हुन्छ, सेलहरू के हुन्छ, स्टार्ट डाई हुन्छ। लाइक एउटा बच्चा जन्म्यो होइन, त्यो बच्चा जन्म्यो, त्यो स्लो ग्रो हुँदै गयो, सेलहरू स्लो ग्रो हुँदै जान्छ, स्लो ग्रो हुँदै पछि फेरि रेपिड ग्रोथ हुँदै जान्छ, बढ्दै जान्छ त्यो बच्चा होइन। अनि त्यसपछि के हुन्छ, त्यो त्यहाँको सेलहरू के हुन्छ, म्याच्योर हुन्छ। म्याच्योर भएपछि बुढो भएपछि के हुन्छ, अब त्यो सेलहरू स्टार्ट टु डिक्लाइन है। यो चाहिँ चारवटा फेज है, लेग फेज है, log phase, steady phase and decline phase, नबिर्सिनु है, बुझ्यौ? अब डिक्लाइन फेजमा के हुन्छ, सेल स्टार्ट टु डाई है। त्यहाँ के हुन्छ, सेलहरू के हुन्छ, डाई हुन थाल्छ है। ल अनि स्टेडी फेजलाई हामी के भन्छौँ? Cell maturation phase. Cell maturation phase भनेको हामीले के भन्छौँ, त्यहाँ सेलहरू के हुन्छ, स्टार्ट हुन्छ म्याचुर हुन। लाइक अघि मैले चाइल्डको एउटा इक्जाम्पल दिएँ नि होइन, लाइक बिस्तारै ग्रोथ हुँदै जान्छ, ग्रोथ भयो भने रेपिड ग्रोथ हुन्छ, रेपिड ग्रोथ भने के हुन्छ, त्यो सेलहरू म्याचुर हुन्छ, म्याचुर बुढो भएपछि के हुन्छ, सेल स्टार्ट टु डाई है। यो चारवटा चाहिँ फेज चाहिँ इम्पोर्टेन्ट छ है। अब यो कुन कर्भ हो, यो ग्रोथ कर्भ छ, यसलाई कुन कर्भ भन्छ हामीले? Sigmoid curve. यो जुन मैले कर्भ बनाएको छु नि होइन, यसलाई के भन्छौँ हामी? सिग्मोइड कर्भ है। यसलाई के भन्छौँ? सिग्मोइड कर्भ, बुझ्यो?
यो चाहिँ हाम्रो ग्रोथ कर्भको कुरा भयो प्लान्ट हर्मोनको है। ल अगाडि बढ्छु है म। अब लाइक यहाँ एउटा क्वेसन म सुरुमा एउटा लेखौँ यहाँ ब्याक्टेरियल है, यहाँ यो क्वेसन सोधेको क्वेसन हो, ब्याक्टेरियल ग्रोथ कर्भ है। ब्याक्टेरियल ग्रोथ कर्भ is सोध्यो भने के भन्छौ? अप्सनमा दिएको हुन्छ हाइपरबोलिक है, हाइपरबोलिक, अर्को भनेको बीमा सिग्मोइड है, सिग्मोइड कर्भ, अर्को भनेको सीमा के भन भाइ बहिनीहरू स्ट्रेट कर्भ है, स्ट्रेट लाइन है, स्ट्रेट लाइन, अनि डीमा के भन्छ भाइ बहिनीहरू भन मलाई जिगज्याग है। अब यो चारवटा मैले अप्सन दिएँ अनि मैले भर्खर पढाएँ है ग्रोथ कर्भ। अब यहाँ भन्नु चाहिँ ब्याक्टेरियाको ग्रोथ कर्भ कस्तो हुन्छ, तिनीहरूको जुन ग्रोथ हुन्छ ब्याक्टेरियल ग्रोथहरू हुन्छ त्यस तिनीहरूको कर्भ कस्तो हुन्छ, कस्तो सेपको हुन्छ होइन, त्यो हामीले यहाँ पत्ता लगाउने। मैले भर्खर पढाएँ ब्याक्टेरियलको ग्रोथ कर्भ कस्तो हुन्छ भन्नाले अघि भर्खर सिग्मोइड कर्भ हुन्छ है, सिग्मोइड कर्भ हुन्छ है, बुझ्यौ। अब यहाँ एउटा अझ क्वेसन है, अब प्लान्ट हर्मोन पढ्दाखेरि एउटा दुइटा क्वेसन यो बुझेपछि नि स्टार्ट गर्दाखेरि अलि रमाइलो हुन्छ। अब हामीले जुन plant hormone growth of plant गर्छौँ, इन्स्ट्रुमेन्ट युज हुन्छ नि त त्यहाँ होइन, विभिन्न प्रकारको इन्स्ट्रुमेन्टहरू युज हुन्छ है। अब यहाँ एउटा क्वेसन सोध्न सक्छ, which instrument है, which instrument है, which instrument is used है in measure growth of plant, कुन इन्स्ट्रुमेन्ट युज हुन्छ ग्रोथ अफ प्लान्टमा है मेजर गर्नलाई है। अप्सन म दिन्छु, फर्स्टमा चाहिँ भन मलाई यहाँ हेर त एक्जेनोमिटर है, एक्जेनोमिटर एउटा इन्स्ट्रुमेन्ट भयो। बीमा क्लाइनोस्टेट मिटर, सरी क्लाइनोस्टेट मात्र है, क्लाइनोस्टेट ओके। सीमा सेरेसोग्राफ है, रेसोग्राफ। अर्को भनेको डीमा मैले भने बोथ ए एन्ड सी है, बोथ ए एन्ड सी है। अब यहाँ भनेको which instrument is use in measure growth of plant, कुन इन्स्ट्रुमेन्ट चाहिँ हामीले ग्रोथ अफ प्लान्टको लागि युज गर्छौँ मेजर गर्नलाई है। अब यहाँ त एक्जेनोमिटर पनि युज हुन्छ है, एक्जेनोमिटर पनि युज हुन्छ, अनि अर्को भनेको सेरोग्राफ पनि युज हुन्छ। अप्सन is D है। ल अब यो क्लेनोस्टेट छ नि जुन, यो क्लेनोस्टेट के को लागि मेजर हुन्छ, के को लागि कुन प्लान्टको लागि मेजर हुन्छ, जियोट्रोपिजम प्लान्ट्सको लागि है, जियोट्रोपिजम प्लान्ट्सको लागि है। यो क्वेसन चाहिँ इम्पोर्टेन्ट छ दुईटा, त्यही भएर मैले अगाडि नै गरिदिएँ है। अब चाहिँ यहाँ हेर तिमीहरू यो क्वेसनमा ब्याक्टेरियल ग्रोथ कर्भ अघि हामीले पढ्यौँ, सिग्मोइड कर्भ है। अर्को भनेको यहाँ स्ट्रेट लाइन जिगज्याग त अर्कै हुन्छ, यो एउटा क्वेसन भयो। अर्को भनेको which instrument is use in measure growth of plant, both in auxanometer अनि अर्को भनेको के हुन्छ सेरेसोग्राफ है। यो कुरा चाहिँ बुझिराख्नु है। अब हामी चाहिँ अगाडि अब है प्लान्ट हर्मोनमा जाऊँ है। अहिले चाहिँ यो ब्याक्टेरिया ग्रोथ कर्भको कुराहरू थियो होइन। अब हामी चाहिँ प्लान्ट हर्मोन मेन पोइन्टमा जाउँ। ल प्लान्ट हर्मोन्स है, धेरै इम्पोर्टेन्ट टपिक हो प्लान्ट हर्मोन्स। अब हेर यहाँ सबभन्दा पहिला प्लान्ट हर्मोनमा हामीले हेर त अब प्लान्ट हर्मोन कतिवटामा डिभाइड गरेको छ त्यो पहिला बुझ्नु पऱ्यो है। प्लान्ट हर्मोनलाई हामीले हेर्दाखेरि तिमीहरू हेर्नु आफ्नो बुकमा है, ग्रोथ प्रोमोटर है, ग्रोथ प्रोमोटर है, अर्को भनेको तिमीहरूको ग्रोथ इन्हिबिटर है, दुईटामा डिभाइड गरेको छ, ग्रोथ प्रोमोटर अर्को भनेको ग्रोथ इन्हिबिटर, एउटा इन्हिबिट गर्छ, एउटा भनेको ग्रोथलाई के गर्छ प्रमोट गर्छ, दुईटामा डिभाइड गरेछ। अब ग्रोथ प्रोमोटरमा कुन कुन हर्मोन पर्छ अनि ग्रोथ इन्हिबिटरमा कुन कुन हर्मोन पर्छ त्यो कुरा बुझ्नुपर्छ है भाइ बहिनीहरू। ल अब ग्रोथ हामीले के के कुरा गर्छौँ, पहिला ग्रोथ प्रोमोटर धेरै नै इम्पोर्टेन्ट छ है, यहाँबाट क्वेसन सोध्छ। यहीँ हामीले के गर्छौँ, तिन चारवटा हर्मोनहरू छ, यहाँ चाहिँ सबभन्दा इम्पोर्टेन्ट क्वेसनहरू यो ग्रोथ प्रोमोटरबाट सोध्छ है। ग्रोथ इन्हिबिटरमा एउटा हामी पढ्छौँ त्यो छुट्टै एउटा है। अब हेर ग्रोथ प्रोमोटरको हर्मोनहरू के के हुन्छ, सबभन्दा पहिला first one is the auxin है, अक्जिन यसलाई के भन्छौँ आइएएए ओके। अर्को भनेको जिए भनेको जिलेब्रिन है, अर्को भनेको सी, अर्को भनेको साइटोकाइनिन है, साइटोकाइनिन है, एकछिन ल साइटोकाइनिन, अर्को भनेको इथाइलिन है, इथाइलिन है। ल हेर त ग्रोथ प्रोमोटरमा चारवटा हर्मोन कुन कुन, अक्जिन है, अर्को भनेको जिए भनेको जिलेब्रिन, अर्को भनेको काइनिन, अर्को भनेको इथाइलिन। चारवटा हर्मोन चाहिँ ग्रोथ प्रोमोटरमा भयो है। एउटा चाहिँ ग्रोथ इन्हिबिटरमा एउटा मात्र कुन पढ? एबिए। एबिए भनेको एबिएसिस एसिड है, एबिएसिस एसिड है, एबिएसिस एसिड भन्ने एउटा हुन्छ ग्रोथ केमा? इन्हिबिटरमा। यसले इन्हिबिट गर्छ ग्रोथलाई है, यो हर्मोनले, बुझ्यौ नि? अनि यो चारवटा जुन छ, यसले के गर्छ? ग्रोथलाई के गर्छ? प्रमोट गर्छ। कुन कुन हर्मोन? अक्जिन, जिए, अर्को भनेको साइटोकाइनिन, अर्को भनेको इथाइलिन। हामी छुट्टै छुट्टै एउटा एउटा पढ्छौँ। पहिला कहाँबाट स्टार्ट गर्छौँ? ग्रोथ प्रोमोटरको हर्मोनहरू पढ्छौँ है, अनि यसको फङ्सनहरू पनि पढ्छौँ है। ल, सबभन्दा पहिला हामी अक्जिनतिर लागौँ है। अक्जिन हेर, फर्स्ट वान is हामी ग्रोथ प्रोमोटर के पढ्छौँ? अक्जिन है। अक्जिनमा मैले के भने, अक्जिनलाई के भन्छौँ हामी? आइएए भनेको इन्डोल 3 एसिटिक एसिड भन्छ। आइएलाई इन्डोल 3 एसिटिक एसिड भन्छ अर्को नाम है। अर्को भनेको सबभन्दा पहिला यहाँ हेर, के पढ्नुपर्छ हामीले? बायोएसेस टेस्ट के हुन्छ अक्जिनको है? यो क्वेसन सोध्छ। Bioassay test of the auxin हर्मोनको के हुन्छ है? मलाई भन, कसैले थाहा छ? ल, के हुन्छ? एभेना कर्वेचर है, एभेना कर्वेचर टेस्ट है। एभेना लेख त सबजनाले, एभेना कर्वेचर टेस्ट है, एभेना कर्वेचर टेस्ट भन्छ यसलाई है। अर्को पनि हामीले अर्को नामले पनि यसलाई बायोएसेस टेस्ट अर्को पनि छ यसको, के हुन्छ? एभेना कोलिपेप्टाइल है, कोलिपेप्टाइल है, कोलिपेप्टाइल टेस्ट पनि भन्छ है। यसको सोध्छ bioassay test of auxin hormone, यानि कि आइएए इन्डोल 3 एसिटिक एसिड हो होइन। यसको बायोएसेस टेस्ट के हो यो हर्मोनको? Avena curvature test or Avena colypeptide test. Okay, ल अब डिस्कभर, अर्को कुरा भाइ बहिनीहरू, डिस्कभर बाई कसले डिस्कभर गरे हो थाहा छ कसैले? त्यो पनि कसले डिस्कभर गरे, कहाँबाट डिस्कभर गरे हो यो अक्जिन है? क्वेसन सोध्छ, discover by Charles Darwin है। चार्ल्स डार्विन भन्ने साइन्टिस्टले के गर्नुभएको थियो? डिस्कभर केबाट? फ्रम कोनेरी ग्रास है, कोनेरी ग्रासबाट है, फ्रम कोनेरी ग्रासबाट। Discover by Charles Darwin from canary ग्रासबाट discover भएको थियो। अर्को भनेको it was first, अर्को पनि सोध्छ, लेख त, it was first isolated by है, it was first isolated by सोध्यो भने, डिस्कभर बाई सोध्यो भने चार्ल्स डार्विन केबाट? कोरोनरी ग्रासबाट। तर फर्स्ट आइसोलेटेड बाई सोध्यो भने के गर्छौ तिमीहरू? कोगल एन्ड स्मिथ भन्ने साइन्टिस्टले फर्स्ट आइसोलेटेडबाट गरेको थियो। तर कहाँबाट? फ्रम यिनीहरू कोगल एन्ड स्मिथ भन्ने साइन्टिस्ट होइन, फर्स्ट आइसोलेटेड बाई कसले यो अक्जिन कसले आइसोलेटेड गरेको थियो फर्स्ट? कोगल एन्ड स्मिथ। तर डिस्कभर चाहिँ Charles Darwin from canary grass. तर it was first isolated by सोध्यो भने कोगल एन्ड स्मिथ भन्ने from human urine of pellagra patient है, from human urine of pellagra patient है। यो कुरा चाहिँ नबिर्सिनु है दुईटा। ल, अब प्रिक्वेसर के हो? प्रिक्वेसर अफ अक्जिन के भन्छ? अब प्रिक्वेसर यसको के हो भन त मलाई, थाहा छ कसैलाई? प्रिक्वेसर अफ अक्जिन सोध्छ भने के भन्छ भाइ बहिनीहरू? भन मलाई, के भन्छ भन मलाई? ट्राइप्टोफन है, ट्राइप्टोफेन प्लस जिङ्क है। प्रिक्वेसर अफ अक्जिन सोध्यो भने ट्राइप्टोफेन प्लस जिङ्क है। ल, यहाँ चाहिँ मैले के भने चारवटा कुरा राम्रो गरी यहाँ याद गर्नु। अक्जिनको कुन हर्मोन? अक्जिन। यो हर्मोन चाहिँ कुन? ग्रोथ प्रोमोटर है। अब यसको बायोएसेस टेस्ट सोध्यो भने के भन्छौ तिमीहरू भन मलाई? Avena curvature test. Discovered by सोध्यो भने Charles Darwin from canary grass. अनि it was first isolated by सोध्यो भने के भन्छौ मलाई भन भन, के भन्छौ? Kogel and Smith from human urine of pellagra patient. अनि प्रिक्वेसर अफ अक्जिन सोध्यो भने के भन्छौ? ट्राइप्टोफेन। प्रिक्वेसर अफ अक्जिन सोध्यो भने के भन्छौ? ट्राइप्टोफेन प्लस जिङ्क है, ट्राइप्टोफेन प्लस जिङ्क। यो चाहिँ धेरै इम्पोर्टेन्ट क्वेसन है। ल, अब हामी चाहिँ अक्जिन पढ्यौँ, यसको टाइप्स पनि पढ्यौँ है। अक्जिनको टाइप्स पनि हुन्छ। अक्जिन हर्मोनको टाइप्स भन मलाई कतिवटा हुन्छ? दुईवटा हुन्छ है। एउटा भनेको नेचुरल अक्जिन है, भन त मलाई के हुन्छ? नेचुरल अक्जिन हुन्छ भने अर्को भनेको के हुन्छ? सिन्थेटिस अक्जिन है, सिन्थेटिस अक्जिन दुईटा है। ल, अब नेचुरलमा एउटा मात्र आइएएए इन्डोल एसिटिक एसिड। ओके, अब हामी सिन्थेटिसमा आफूले बनाएको होइन। अब यहाँ हेर, आइबिए है, आइबिए हुन्छ। त्यो भनेको के हो? आइबिए भनेको इन्डोल थ्री, आइबिए भनेको इन्डोल थ्री ब्युटाइनिक एसिड है, यो एउटा भयो। अर्को भनेको के हुन्छ? 2,4-D है। 2,4-D भनेको, डी भनेको हामीले के याद गर्छौँ? 2,4-D भनेको के हो? डी भनेको डाइक्लोरो फेओक्सी एसिटिक एसिड है। लेख त, डाइक्लोरो फेक्जो अक्सी एसिटिक एसिड है। यो एउटा भयो है। एउटा भनेको 2,4, यति मात्रै याद राख, 2,4,5-T हुन्छ। अर्को भनेको एउटा हुन्छ यसमा सिन्थेटिक्समा आइपिए है। आइपिए भनेको के हो? इन्डोल प्रोपायोनिक एसिड है, बुझ्यो? ल, यो सिन्थेटिक्स अक्जिन भयो टाइप्समा। अर्को नेचुरल अक्जिनमा एउटा मात्र आइए भनेको इन्डोल एसिटिक एसिड है। यो टाइप्स अफ अक्जिन भयो भाइ बहिनीहरू है। अब फङ्सन्स अफ अक्जिन सबभन्दा इम्पोर्टेन्ट है, फङ्सन्स सबभन्दा इम्पोर्टेन्ट छ। फङ्सन्स चाहिँ हेर, अब यहाँ चाहिँ मैले निमोनिक्स दिन्छु है फङ्सन्समा तिमीलाई। सबभन्दा पहिला यहाँ फङ्सन्स हेर। फङ्सन्स अफ अक्जिन सोध्यो भने के भन्छौ? ल, यहाँ हेर त, फर्स्ट फङ्सन के हो यसको? Apical dominance, apical dominance, okay. ल, यसले के गर्छ भन त मलाई? एपिकल डोमिनेन्सले के गर्छ? प्रोमोट्स है, किनभने प्रोमोट्स हर्मोन हामी पढ्दै प्रोमोटर हर्मोन त हो नि होइन। प्रोमोट्स के गर्छ? एपिकल बड्सहरूलाई प्रोमोट्स गर्छ, इन्क्रिज होइन। एन्ड इन्हिबिट्स के गरिदिन्छ? इन्हिबिट्स सोध्यो भने इन्हिबिट्स के गर्छ? लेटरल बड्स है, प्लान्ट्सको है, लेटरल बड्सहरूलाई इन्हिबिट गरिदिन्छ। तर प्रोमोट्स के गरिदिन्छ? एपिकल बड्सहरूलाई प्रमोट के गर्छ? एपिकल बड्स। इन्हिबिट्स के गर्छ यसमा? लेटरल बड्स। कुनमा? Apical dominance. अब सेकेन्ड फङ्सन हेर मलाई यहाँ, रुटिङ हर्मोन, रुटिङ हर्मोन्स। यसमा के गर्छ? It promote root form in stem cutting, okay. अर्को भनेको थर्डमा हेर, थर्डमा के भन्छ मैले यहाँ? क्यालस है, क्यालस फर्मेसन, ओके। क्यालस फर्मेसनमा के गरिदिन्छ यसमा फङ्सनमा? अनडिफ्रेन्सिएटेड मास अफ सेल है। अर्को भनेको फोर्थ नम्बरमा हेर, युडिसाइड। यसमा के हुन्छ? युडिसाइडमा 2,4-D and 2,4,5-T, यो दुईटा हुन्छ सिन्थेटिक हर्मोनहरू होइन। यो जुन 2,4,5-T छ नि, हर्बिसाइड विडिसाइडहरूको लागि युज हुन्छ भने that kills only dicot. यो के गर्छ यसले? यो हर्मोन that kills only डाइकोटलाई kills गर्छ, बुझ्यौ नि? अनि युज पनि हुन्छ केमा? हर्बिसाइड्स है, हर्बिसाइड्सहरूमा युज हुन्छ, युज एज हर्बिसाइड्स, बुझ्यौ? युडिसाइड्सहरूमा यो, बुझ्यौ? ल, अब 5 नम्बरको हेर फङ्सन। यसमा हामी अक्जिनको पढ्दैछौँ है। Function prevention of senescence and abscission है। ल, यो भयो। अब यो सेनेसेन्स भनेको के हो? यो एजिङ इन प्लान्ट है। अर्को भनेको फलिङ जुन हुन्छ नि लिफहरू फल हुन्छ नि होइन, फलिङ अफ लिफ्स के को कारण? यहीको कारण, एबिसेसन्सको कारण है। जुन एजिङ इन प्लान्ट्स, जुन एजहरू देखा पर्छ होइन, प्लान्ट्समा पनि एजहरू हुन्छ नि त होइन, यो यति सालको यो प्लान्ट्स हो, यति वर्षको प्लान्ट्स हो, त्यो सेनेसेन्सले गर्दा त्यसैले प्रिभेन्सन गर्छ यसले है अक्जिनले। भन्नाले एजलाई पनि प्रिभेन्सन गर्छ अक्जिनले, अनि जुन फलिङ हुन्छ लिप्सहरू त्यसमा पनि प्रिभेन्सन गर्छ है यसले, बुझ्यौ? अर्को भनेको 6 नम्बरको it is also responsible for phototropism है, फोटोट्रोपिजम, बुझ्यौ? यो छवटा फङ्सन हेर। अब यसको म निमोनिक्स दिन्छु, गाह्रो छैन कि है। अब निमोनिक्स हेर्छौ भने छिटै नै याद हुन्छ है। सबभन्दा पहिला के भन मलाई? एपिकल डोमिनेन्स, त्यसपछि रोट कतिवटा पढ्यौँ यहाँ त? एपिकल डोमिनेन्स हेर, एपिकल डोमिनेन्स, त्यसपछि रुटिङ हर्मोन्स, अर्को केलस फर्मेसनमा हेल्प गर्छ, युडिसाइड्स, अर्को भनेको prevention and cessation of abscissions होइन। अर्को भनेको it also helps in phototropism.
अब यसको तिमीहरूले याद गर्दाखेरि कसरी याद गर्नु, फर्मुला हेर है। फर्मुला यहाँ हेर त, एट the rate है, एकछिन, हेलो, ना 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 नहीं देखले। एट the rate AP दाई रातो कालो बक्सी हो। यो चाहिँ फर्मुला याद गर है, यो न्युमोनिक्स हो, फङ्सन अफ अक्जिन। म भन्छु है, ए फोर के हुन्छ मलाई भन, एपिकल है। पी फोर के हुन्छ, अघि फङ्सनमा पढेको थियौँ, प्रोमोटर्स अर प्रोमोट्स है। डी फोर के हुन्छ मलाई भन, डोमिनेन्स है, डोमिनेन्स। ओके, ल आर फोर के हुन्छ, रुटिङ हर्मोन्सहरू गरेको थियो, rooting hormones. Okay, C four के भन्छ, क्यालस, क्यालस। ओके, अनि यो बक्सी छ नि, बक्सी भने के हो भन त मलाई, which होइन, which, WICH which है। यो बक्सी भनेको which हो, त्यो भनेको डब्लु फोर विडिसाइड्स है। हेर त म के भन्नु मैले, त्यो हामीले जुन फङ्सन पढ्यौँ एपिकल डोमिनेन्स, एपी दाई रातो कालो बक्सी हो, ए फोर एपिकल डोमिनेन्स एउटा फङ्सन भयो हो, apical dominance means apical dominance, बुझ्यौ। अनि आर फोर के छ, दाईमा हेर, दाईमा डोमिनेन्स होइन, एपी मिन्स एपिकल प्रोमोट्स होइन, त्यो भनेको एपिकल डोमिनेन्समा के गरेछ, प्रोमोट्सको काम गर्छ। अनि आर भनेको के हो, रुट, are भनेको यहाँ हेर त रुटिङ हर्मोन्स है। अनि सी भनेको अघि के भन्थे, क्यालस फर्मेसन है। बक्सी भनेको के हो, which होइन, which भनेको अब विडिसाइड पर्छ यहाँ है। यो भयो है, यस्तो याद गर। यो फङ्सन अफ के भयो हाम्रो अक्जिन है। ल अब हेर एउटा क्वेसन यहाँ सोध्छु म, एक्सपेरिमेन्ट है, एक्सपेरिमेन्ट्स अन फोटोट्रपिजम है leads to discovery of which hormones है, which hormones है भन मलाई। भर्खर मैले यो फङ्सनमा पढाएको थिएँ अक्जिन है। अर्को भनेको बीमा जी भनेको जिएलेब्रिन, अर्को भनेको सीमा साइटोकाइनिन, अनि डीमा के हुन्छ भाइ बहिनीहरू, इथाइलिन है। यसको एन्सर के हुन्छ, अघि हेर त मैले फङ्सनमा लेखाएको थिएँ, it also responsible for phototropism है, भनेको अक्जिनमा पढेको थियौँ। Experiments on phototropism leads to discover which hormones भन्नाले अक्जिन है, auxin is the correct answer. बुझ्यो? यो चाहिँ हाम्रो फङ्सन अफ के भयो, अक्जिन। अब चाहिँ हामी अर्को फङ्सन, अर्को चाहिँ अब सेकेन्ड हर्मोन के हो हाम्रो प्रोमोटरमा, जिबेलेरिन है। जिबेलेरिन भने जिए भन्दै थिएन अघि, जिबेलेरिन। औ अब त्यसको पढौँ है। यो चाहिँ हाम्रो के भयो, यति पढ्यो भने तिमीले अक्जिनको क्वेसनहरू गर्न सक्छौ, बुझ्यौ? ल अब सेकेन्ड हर्मोन भनेको हाम्रो के हो भाइ बहिनीहरू, जिबेलेरिन्स है। जिबेलेरिन्स भनेको जिए। ओके, ल अब यसको मलाई भन, बायोएसेस टेस्ट भन्यो भने के भन्छौ, बायोएसेस टेस्ट भन्यो भने के भन्छौ भन मलाई। बायोएसेस टेस्ट यसको के हुन्छ, अघि चाहिँ के थियो अक्जिनको के थियो भन मलाई, एभेना कर्वेचर हैन। त्यस्तै यसको बायो जिबरेलिनको बायोएसेस टेस्ट भन्यो भने के भन्छौ मलाई, alpha amylase test है। केमा गरेको थियो, in barks of endosperm है। ल अर बायोएसेस टेस्ट एउटा यो अल्फा एमाइलेज टेस्ट पनि हुन्छ, अर्को भनेको ड्वार्फ पीहरूमा पनि टेस्ट गरेको थियो जिलेब्रिन हर्मोनले है। अर्को भनेको मेज है, maize seedling test, bioassay test भन्यो भने यो तिन चारवटा हुन्छ है यसमा। अब डिस्कभर बाई है सोध्छ, डिस्कभर बाई सोध्यो भने के भन्छौ मलाई, डिस्कभर बाई सोध्यो भने के भन्छौ, अघि के थियो डार्विन हैन। त्यस्तै यहाँ E dot E Kurosawa, E Kurosawa भन्ने साइन्टिस्ट हुनुहुन्थ्यो, उहाँ के गर्नुभयो, डिस्कभर गर्नुभएको थियो जिबरेलिन केबाट, फ्रम फङ्गस है, फ्रम फङ्गस, बुझ्यौ।
बुझ्यौ? फङ्गसहरूबाट के गर्नुभएको थियो? डिस्कभर गर्नुभएको थियो। अब यो पनि भ्यारियस टाइपको हुन्छ, मात्र बुझिराख यहाँ भ्यारियस टाइप्सहरू हुन्छ। जिब्रेलिन भनेको GA1, अर्को भनेको GA2, अर्को भनेको GA3 ETC है। मोस्ट कमन कुन हुन्छ हाम्रो? GA3। Most common जिब्रेलिनको हर्मोन कुन हुन्छ? GA3 है। अब फङ्सनतिर लागौँ त। फङ्सनमा हेर्दाखेरि भाइ बहिनीहरू फर्स्टमा के हुन्छ यसको फङ्सन? बोल्टिङ है। बोल्टिङ याद गर भने बोल्टिङमा के हुन्छ यसको इन्टरनोडहरू के हुन्छ यसमा? इलोङ्गेसन है। ल भने इक्जाम्पल के गर्छौ? कुन क्याबेजमा हेर्नु है, क्याबेजहरूमा के हुन्छ? बोल्टिङ हुन्छ है। क्याबेज जिब्रेलिन हर्मोन केमा युज हुन्छ तिम्रो? क्याबेजहरूमा भने बोल्टिङको लागि है। इन्टरनोड्सहरू हुन्छ त्यो इलोङ्गेसन गर्नलाई है। अब सेकेन्डमा के हुन्छ function? Hormone of seed germination, hormones of seed germination है। अब 3 नम्बरमा के हुन्छ? रिप्लेस भेरिनाइजेसन, भर्निलाइजेसन है। यसले केमा हेल्प गर्छ? Effect of low temperature on flowering of plant. अर्को भनेको 4 नम्बरमा, 4 नम्बरमा के गर्छ? फ्लावरिङको काम गर्छ। यो जिब्रेलिन हर्मोनले फ्लावरिङमा पनि काम गर्छ। In long day plant, in long के याद गर, इन लङ डे प्लान्ट के हुन्छ? फ्लावरिङ डे प्लान्ट जिब्रेलिन है, जिब्रेलिन हर्मोनमा। यदि इन सर्ट डे यहीँ लेख त, इन सर्ट डे प्लान्ट सोध्यो भने के भन्छौ? इन सर्ट डे प्लान्ट सोध्यो भने के भन्छौ भन मलाई? साइटोकाइनिन हर्मोन, साइटोकाइनेसिस हर्मोनले गर्छ। तर इन लङ डे प्लान्ट सोध्यो भने फ्लावरिङमा के हुन्छ हाम्रो भन मलाई? कुन हर्मोन? जिब्रेलिन है। यो कुरा भयो। इन सर्ट डे प्लान्ट भनेको साइटोकाइनिन हर्मोन है। अर्को 5 नम्बरको फङ्सन के हुन्छ जिब्रेलिनको? प्याथेनोकार्पी है, प्याथेनोकार्पी फङ्सन्स है। प्याथेनोकार्पिस भनेको के हो? It is भन्छ मलाई, it is formation of fruit without fertilization. बुझ्यौ? ल अब यसको पनि म निमोनिक्स भनिदिन्छु है, के याद गर्नु एट the rate भनेर याद गर। बक्सी, त्यसको जस्ट अपोजिट के को? अक्जिनको। बक्सी होस् भने, बक्सी होस् भने फुलपात चढाउँछु है, चढाउँछु भनेर याद गर। बक्सी होस् भने फुलपात चढाउँछु। B4 यसमा के थियो सुरुको? बोल्टिङ है, बोल्टिङ। H4 भन मलाई हर्मन्स, हर्मन्स के थियो? हर्मन्स अफ सिड जर्मिनेसन हो किन? V4 भर्निलाइजेसन है। F4 भन मलाई, F4 फुलपात भनेको, फुल भनेको के भयो? फ्लावरिङ है। P4 प्याथेनोकार्पी है, प्याथेनोकार्पी है। बक्सी होस् भने फुलपात चढाउँछु। यो न्युमोनिक्स अफ के को? जिब्रेलिनको है फङ्सन। B4 बोल्टिङको काम, H4 hormone के? Hormone of seed germination, V4 vernalization, फुलपात भनेको फ्लावरिङ, P4 भन मलाई प्याथेनोकार्पी है। ल यहाँ पनि एउटा क्वेसन म गराउँछु तिमीलाई जिब्रेलिनको। यदि क्वेसन सोध्छ genetically dwarf plant can be made taller by using है, सोध्छ क्वेसनले। अक्जिन हर्मोन म बी नम्बरमा राखेँ GA3 है, अनि भनेको सी नम्बरमा राखेँ साइटोकाइनिन है, डी नम्बरमा राखेँ इथाइलिन। यसको एन्सर के हुन्छ? GA3 gibberellin hormone हैन। मोस्ट कमन युज कुन हुन्छ? GA3 है। बुझ्यौ? अब यति चाहिँ हाम्रो जिब्रेलिनको कुराहरू भयो है। अब नेक्स्ट हर्मोन हाम्रो थर्ड हर्मोन कुन हुन्छ हेर त यहाँ। थर्ड हर्मोन के हो हाम्रो? साइटोकाइनिन अर यसलाई के भन्छौँ? काइनेटिन, काइनेटिन है। साइटो भने के हो मलाई भन त? सेल हो। ल अब यसमा हेर, सबभन्दा पहिला क्वेसन के सोध्छ? डिस्कभर बाई सोध्यो भने के भन्छौ मलाई? Carolus Miller from Degradation of DNA है। ल, अब यसमा हामीले अरू हेर्दाखेरि first naturally occurring cytokinin identity are भनेको हामीले मेजबाट गरेको थियो होइन, त्यो कुरा अहिले पर्दैन। अब यहाँ चाहिँ प्रिक्वेसर के हुन्छ यसको? प्रिक्वेसर सोध्यो भने के भन्छौ? एडिई भनेको एडिनाइन है। ल, बायोएसेस टेस्ट भनेको के हुन्छ साइटोकिनको? भन्नु त मलाई। Callus pith cell division. Okay, ल अब फङ्सन हेरौँ, मेन फङ्सन हो है यिनीहरूको। फङ्सन हेर्दाखेरि अब फङ्सन्स अफ साइटोकाइनिन है, के को? साइटोकाइनिन फङ्सन्स हेर त साइटोकाइनिनको, यसले के गर्छ? It promote है। अघिको मैले एउटा तिमीहरूलाई के भनेको थिएँ, यहाँ चाहिँ है जिब्रेलिनमा मैले एउटा कुरा छुट्याएको छु, एउटा अझै यहाँ फङ्सन हुन्छ जिब्रेलिनमा, यसमा चाहिँ it promotes के गर्छ? मेलनेस इन प्लान्ट है। मेलनेस इन प्लान्ट सोध्यो भने जिब्रेलिनमा भन फङ्सनको। अनि साइटोकिनमा के भइदिन्छ? अब पहिले यहाँ हेर त, साइटोकिनमा के भइदिन्छ? It promotes यहाँ चाहिँ फिमेलनेस इन प्लान्ट्स भन्छ, फिमेलनेस इन प्लान्ट है। फिमेलनेस इन प्लान्ट केमा? साइटोकिन। तर मेलनेस इन प्लान्ट के हुन्छ? जिब्रेलिनमा है। यो चाहिँ कुरा बुझिराख्नु। अब फङ्सन हेर न, फङ्सनहरू नै हो। अब फङ्सन सुरुमा हेरौँ। It promotes, त्यही कुरा अघिको, it promotes फिमेलनेस in plants है। यो भयो एउटा फिमेलनेस इन प्लान्टमा हेल्प गर्छ। अर्को भनेको तिम्रो त्यो बुझिराख फङ्सनमा। अब यहाँ अर्को फङ्सन हेर, हर्मोन्स अफ सेल डिभिजन कसले गर्छ? यसले हर्मोन्स अफ सेल डिभिजनमा हेल्प गर्छ है। यो हर्मोनले भन्नाले it helps in DNA and RNA, बुझ्यौ? भनेको केमा? सिन्थेसिसमा, बुझ्यौ? ल सेकेन्ड फङ्सन हेर, it promotes lateral bud, lateral भन त मलाई, लेटरल बड भन्नाले कसको अपोजिट भयो? यसमा प्रमोट्स गर्यो लेटरल बड, तर यो लेटरल बड हामी अक्जिनमा पढ्दाखेरि के थियो? इन्हिबिट गर्थ्यो हैन। लेटरल बड अक्जिनमा इन्हिबिट हुन्थ्यो, तर यसमा के भइरहेछ? साइटोकिनमा लेटरल बड के गरेछ? प्रमोट गरिरहेछ। अपोजिट अफ के हो यो? अक्जिन है। अब 3 नम्बरको फङ्सन हेर, फर्मेसन अफ है, फर्मेसन अफ केमा हेल्प गर्छ? इन्टरफ्यासिकुलर क्याम्बियम है। अब भनेको फोर्थ नम्बरमा याद गर, it delay the breakdown of chlorophyll in detached leaves, बुझ्यो? ल यो भयो। यति कुरा बुझिसकेपछि यहाँ चाहिँ खासै अब गाह्रो छैन। अब यो हेर, अर्को मर्फोजेनेसिस अलि हेर्दाखेरि हामीले यसमा मर्फोजेनेसिस हेर त, मर्फोजेनेसिस हेर्दाखेरि यदि अक्जिन इन्क्रिज भयो भने अनि साइटोकिन डिक्रिज भयो भने के हुन्छ? यदि अक्जिन इन्क्रिज भइरहेछ, प्रमोट भइरहेछ, साइटोकिन डिक्रिज भइरहेछ भने के हुन्छ? एपिकल बड, यसमा के हुन्छ? एपिकल बड हुन्छ है, रुट्स भन्छ यसलाई। यदि अक्जिन डिक्रिज भइरहेछ भने, साइटोकिन इन्क्रिज भइरहेछ भने यसमा के हुन्छ? लेटरल बड हुन्छ है, यो चाहिँ लेटरल बड हुन्छ, बुझ्यो? ल यसको न्युमोनिक्स छैन। अब सिसीबाट धेरै छ यसमा हैन, यो mnemonics cell formation, callus formation हैन, यो कुराहरू बढी छ, याद गर्दाखेरि याद गर। यो it is all about the function of cytokinin है। ल अब अर्को चाहिँ यसमा अब प्रोमोटरको एउटा हर्मोन अझ छ हैन, यो तिनवटा हर्मोन। अब अर्को हर्मोन के हुन्छ प्रोमोटरको हेर त यहाँ, यो इथाइलिन धेरै इम्पोर्टेन्ट हुन्छ है भाइ बहिनीहरू, यो क्वेसन एमसिक्यूमा सोधिरहेको छ है, इथाइलिन हर्मोन है, 4 नम्बर यो है। अब यो भनेकोले के भन्छौँ हामी? ग्यासियस हर्मोन, ग्यासियस हर्मोन्स पनि भन्छौँ है।
Gaseous hormones or air hormone पनि भन्छौँ, एयर हर्मोन्स पनि भन्छौँ। ओके, ल प्रिक्वेसर सोध्यो भने के भन्छौ मलाई भन? प्रिक्वेसर सोध्यो भने के भन्छौ? मिथियोनाइन, है, मिथियोनाइन प्रिक्वेसर हुन्छ। भने यसमा के हुन्छ? सल्फर हुन्छ, सल्फर कन्टेनिङ हुन्छ, सल्फर कन्टेनिङ हुन्छ। अब बायोएसेस टेस्ट सोध्यो भने सबको बायोएसेस टेस्ट मैले भनिसकेँ, यसको पनि के हुन्छ? ट्रिपल पी सेट भन्ने टेस्ट हुन्छ, ट्रिपल पी सेट वा बायोएसेस टेस्ट है। अब फङ्सन हेर, फङ्सन मेन इम्पोर्टेन्ट हुन्छ। इथाइलिन सबलाई थाहा छ केमा हेल्प गर्छ? राइपनिङ अप है, राइपनिङमा हेल्प गर्छ हैन। लाइक म्याङ्गोहरू पाक्छ नि, यही इथाइलिनले गर्दा नै हो। केही कुराहरू पाक्छ नि त्यो इथाइलिनले गर्दा, केमिकल एउटा भन्नाले केही कुरा पकाउनु छ भने, छिटो पकाउनु छ भने लाइक आँपहरू पाक्छ होइन, त्यो इथाइलिन राखेको हुन्छ। ल अब फर्स्ट यसमा फङ्सन हेर मलाई, हर्मोन्स अफ है, मेन यही हो, हर्मोन्स अफ फ्रुट राइपेनिङमा कसले हेल्प गर्छ? त्यही फ्रुट राइपेनिङमा कसले हेल्प गर्छ? हेर त, फ्रुट्सहरू जुन पाक्छ यही हर्मोनले गर्दा है। यसले के गर्छ? बाई इन्क्रिजिङ है, बाई इन्क्रिजिङ रेस्पिरेसन रेटहरू यसले के गरिदिन्छ? रेस्पिरेसन रेटको इन्क्रिज गरिदिन्छ यो हर्मोनले, बुझ्यौ? राइपनिङ है, राइपनिङमा हेल्प गर्छ, पाक्नुमा हेल्प गर्छ यो इथाइलिन हर्मोन है। यो क्वेसन सोध्छ मेन है यो। अब सेकेन्डमा चाहिँ एस्केलेरेट है, एस्केलेरेटमा हेल्प गर्छ भन्नाले अघि मैले भन्थेँ सेन्सेसन्स एन्ड एबिसिसन्स भनेको एउटा एजको होइन, अघि के थियो एब्सिसनमा भन मलाई, एब्सिसनमा के थियो? एजको हो त्यो कुरा। अघि मैले के भनेको थिएँ एब्सिसनमा, सेन्सेसनमा के भनेको थिएँ मैले? हेर त एकछिन है, म एकछिन यहाँ हेर्छु। त्यही falling of leaves due to के को कारण? एब्सिसेसन है। यो फलिङ अफ लिभ्स के को कारण हुन्छ? एब्सिसेसन। अनि यो भनेको एज इन प्लान्ट सेन्सेसन्स है। ल यो भयो। अब हेर यो हाम्रो अर्को फङ्सन यसमा हेर्दाखेरि 3 नम्बर लेख, अर्को फङ्सन it promotes फिमेललेस है। मेन यो फङ्सन याद गर है, राइपनिङमा हेल्प गर्छ भनेर यो हर्मोनले, इथाइलिन हर्मोन है। क्वेसन सोध्छ, म यो क्वेसन एउटा म भन्छु, तिमीहरू भन है। क्वेसन सोध्छ which is used in artificial ripening of fruits. Ripening of fruits कुन हर्मोनले हेल्प गर्छ? यहाँ हर्मोन हुन्छ जिए जिब्रेलिन, बीमा अक्जिन, सीमा साइटोकाइनिन, मैले डीमा के राखेँ? इथाइलिन। कुन हर्मोन? इथाइलिन है। आर्टिफिसियल राइपनिङ अफ फ्रुट्स हैन। ल यो चाहिँ हाम्रो this is all about the growth promoter hormones. हामी हर्मोन्स प्लान्ट हर्मोन्स दुईटा पढेको थियौँ, एउटा ग्रोथ प्रमोटर, ग्रोथ प्रमोटरमा के के पढ्यौँ भन मलाई? अक्जिन, के के पढ्यौँ? अक्जिन है, अर्को भनेको जिब्रेलिन, अर्को भनेको साइटोकाइनिन, अर्को भनेको एउटा इथाइलिन। हाम्रो ग्रोथ प्रमोटर सक्यो। अब चाहिँ हामी केमा जाउँ? सेकेन्ड के थियो? Growth inhibitor. Growth inhibitor के थियो? एबिसिसिक एसिड भन्नाले एबिए। अलि यो पनि हेरौँ, यो भनेको स्ट्रेस हर्मोन हो, स्ट्रेस हर्मोन। अलि यसले के भन्छ? ग्रोथ इन्हिबिटर है, बुझ्यो? Growth inhibitor. र यसको प्रिक्वेसर सोध्यो भने के भन्छौ मलाई? प्रिक्वेसर सोध्यो भने के भन्छौ? Mevalonic acid, precursor of ABA है। अब बायोएसे टेस्ट कहाँ गरेको थियो भने, बायोएसे टेस्ट यसको कहाँ थियो भनेर भन्दाखेरि अब राइसको जुन सेडलिङहरूमा ग्रोथ इन्हिबिटिङ है, इन्हिबिटिङ टेस्ट भएको थियो है। यसले ग्रोथ इन्हिबिट गराउँछ प्लान्टहरूको है यो हर्मोनले है। अब यो राइसहरूको सिडलिङहरूमा चाहिँ चेक गर्दाखेरि यो हर्मोन होइन, त्यहाँ चाहिँ बायोएसेस टेस्ट भएको थियो है। फङ्सनमा हेर, फङ्सनमा के भन्छु मलाई के अब यहाँ फर्स्ट फङ्सन हेर त मलाई, यहाँ फङ्सन हेर त डोरोमेन्सी अफ सिड्समा हेल्प गर्छ, बर्ड फ्लावर है। अब यो भन्दाखेरि हामीले सिधै भन्दाखेरि एन्टी भयो नि त कसको, कुन हर्मोनको?
एन्टी अफ अक्जिन, किनभने अक्जिनको एन्टी हो होइन, जिब्रेलिनको पनि एन्टी भयो, सबको एन्टी भयो भने त यहाँ एन्टी देखाइरहेको छ नि त। लाइक अक्जिनमा के भन्थ्यो? प्रोमोट हुन्थ्यो, तर यहाँ इन्हिबिट भइरहेछ हो। त्यस्तै है जिब्रेलिनमा अर्को भने एन्टी अफ साइटोकाइनिन पनि भयो। यो हर्मोन सबको के हो रे? एन्टी हो, भने इन्हिबिट गरिरहेछ ग्रोथ। अरू हर्मोनहरू के गर्थ्यो? ग्रोथ गर्थ्यो नि त। हामी ग्रोथमा पढ्यो होइन चारवटा हर्मोन ग्रोथ प्रोमोटरमा है, त्यही। अनि यो चाहिँ एउटा हर्मोन के थियो? Growth inhibitor. Growth inhibitor यही एउटा एबिए हर्मोन हो जुन कि इन्हिबिट गर्छ ग्रोथलाई है, ग्रोथ अफ प्लान्टलाई इन्हिबिट गर्छ। त्यो सब एन्टी भयो नि त कुन कुन हर्मोनको? अक्जिन, जिब्रेलिन अनि साइटोकाइनिन। बुझ्यौ? यो कुराहरू भयो है। अब यसमा खासै छैन, अब यति कुरा पढ्यो भने यो हर्मोनमा काफी हो है। यति पढ्यो भने तिमीहरू धेरै क्वेसन गर्न सक्छौ यहाँसम्म लाग्छ मलाई। ल आजको लागि चाहिँ यति है, अब अर्को क्लासमा चाहिँ हामी भेट्नुपर्छ। ल आज चाहिँ यति है। यो हामीले यो सुरुदेखि हेर्नु है, खासै गाह्रो छैन प्लान्टहरू। यो मेन हेर त यहाँ। ल के भयो, यो सब ग्रोथमा काम गर्थ्यो प्रोमोटमा, यो चाहिँ इन्हिबिटमा काम गर्छ। यिनीहरूको यो के भयो? यो एन्टी हो, anti of this all except ethylene है। इथाइलिनको सबभन्दा मन राइपेनिङ अफ फ्रुट्स है, आर्टिफिसियल। ल this is all about the growth of plant growth hormone baby है, पढ्नु है तिमीहरू।